फ्रिक्वेन्सी अफ युरिन हाई हुन्छ नि, होइन? डायरिया हुन्छ, लुज स्टुलै हुन्छ। अनि गडबड के पेटमा हो त? होइन नि, होइन? माइन्डले ओभरथिङ्क गरेर हेडेक हुने भयो, न्युरो इफेक्ट भइहाल्यो, होइन? डिजिनेस हुने भयो, होइन? फेन्ट हुने भयो। सो हाम्रो ब्रेन भनेको ब्रेन अर्ग्यान इफेक्ट भयो, होइन? त्यसपछि चाहिँ अब हार्टको कुरा गरौँ। मुटु ढुकढुक हुने, छाती भारी हुने, होइन? हार्टबिट बढ्ने, हार्ट पनि इफेक्ट हुने भयो, होइन? अनि chest tightness, "My heart is knocking the ribs" भन्ने बुकमै स्टेटमेन्ट छ, होइन? त्यो लङ पनि इफेक्ट भयो, सर्टनेस अफ ब्रेथ, लामो लामो सास लिन थाल्यौँ हामीले, लङ ब्रिथ लिन थाल्यौँ, होइन? अनि त्यसपछि तपाईँको लुज स्टुल, होइन? अन्त त्यस इन्टेस्टाइन अर्ग्यान पनि एफेक्ट भयो है। स्ट्रेसले पिम्पलहरू पनि आउँछ, होइन? अनि त्यसपछि तपाईँको हात खुट्टा झमझमाउने, एकदमै कमजोर भए जस्तो हुने, विकनेस भए जस्तो हुने, होइन? अनि त्यसपछि अब कुन अर्ग्यान बाँकी भयो त, होइन? हात खुट्टा विकनेस भयो, अर्थोकोमा जानुहुन्छ। पेट डायरिया भयो, ग्यास्ट्रोकोमा जानुहुन्छ, होइन? अनि टाउको दुख्यो, न्युरो फिजिसियनकोमा जानुहुन्छ। अनि दबाई यति धेरै खानुहुन्छ, 10 वर्ष भइसक्यो ठिक भएको छैन यसो भनेर। लास्टमा हाम्रो जब साइकेट्रीको मेडिकेसन खाएर 2 हप्तामै तपाईँले त जादु गरिदिनु भयो भन्दै आउनुहुन्छ। मैले केही जादु गरेको छैन। राइट डायग्नोसिस भयो, राइट ट्रिटमेन्ट भयो, राइट टाइममा त नभनौँ, लेट ट्रिटमेन्ट भयो, बट राइट मेडिकेसनले भयो। किनभने रोग यहाँ थियो, पेटमा थिएन, होइन? कतिको महिनावारी इरेगुलर हुन्छ स्ट्रेसले, प्रेग्नेन्सी भइरहेको हुँदैन स्ट्रेसले, फर्टिलिटी प्रब्लम हुन्छ स्ट्रेसले, होइन? सबै आजकल अवेरनेस अलिकति भएर डक्टरहरूले पनि, जस्तो अब गाइनेकोलोजिस्टहरूले पनि रिफर गरिराख्नुहुन्छ, होइन? ढाड दुख्यो, पेट दुख्यो भन्नुहुन्छ, पाठेघर फालेको एक वर्ष भइसक्यो, होइन? पछि हामीले चाहिँ अनि मेडिकेसन दिँदाखेरि चाहिँ कहिलेकाहीँ नर्भ एन्डिङ्सहरू पनि अब एन्जाइटी डिप्रेसनमा चाहिँ दुखिरहेको हुन्छ कि बडी फिचर्सहरू बडी एक भइराख्ने, होइन? शरीर दुख्या जस्तो भइराख्ने, लेथार्जी भइराख्ने, एनर्जी नभए जस्तो हुने, अनि स्याड मुड हुने, यो सबै सिम्टम्सहरू हो तपाईँको डिप्रेसनको।
मैले चाहिँ अलिकति रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटाएको थिएँ भन्दाखेरि थाइरोइडले पनि डिप्रेसन हुन्छ भनेर।
It is inter related है। थाइरोइडले गर्दा पनि डिप्रेसन हुनसक्छ। डिप्रेसनमा थाइरोइड जाँच त हामीले गर्नैपर्छ,
होइन? यो चाहिँ किन, कसरी लाइक थाइरोइड भनेको फिजिकल अर्कै मलाई
हार्मोनल भयो नि त दुइटै, होइन? हार्मोनलले गर्दाखेरि चाहिँ थाइरोइड र तपाईँको यो चाहिँ इन्टर रिलेटेड हुन्छ कि।
हामीले यसरी पनि बुझ्दा भयो म्याम, जस्तो डिप्रेसन हुनलाई स्याडनेसै हुनु पर्दैन, लाइक जेनेटिक्सहरूले पनि इफेक्ट गर्छ जस्तै, होइन? किनभने
होइन, डिप्रेसन हुनलाई स्याडनेस त हुनु पर्यो, तर स्याड हुनलाई कतिपय सिचुएसनमा के स्ट्रेस फ्याक्टर हुँदैन कि। 10%, 90%ले त स्ट्रेस फ्याक्टर भन्छ, मल्टिपल स्ट्रेस फ्याक्टर भन्छ। 10%लाई मैले जति कोट्याए पनि केही पनि छैन, I'm very happy, के अरे, I'm happily married, मेरो किड पनि छ, I'm very happy। तर आजकल मलाई एक महिनादेखि न निन्दा लाग्छ यस्तो, मलाई थाहा छ यो अननेसेसरी सोचाइ हो, तर कस्तो आएको आइ बम्बार्डिङ जस्तो आएको आइ गर्छ, होइन? 10 वर्ष अगाडिको कुरा आएको आइ गर्छ। के भयो मलाई? मैले त केही छ कि, तपाईँको केही चिन्ता भयो कि, एक महिना अगाडि केही नराम्रो न्युज देख्नुभयो कि, कसैले केही भन्यो कि, होइन? तपाईँको फाइट भएको थियो कि, या फाइट भएको देख्नु भएको थियो कि, या केही stress factor. Too many times मैले यो गर्दाखेरि पनि भएको हुँदैन। तपाईँको फ्यामिली हिस्ट्रीमा कसैलाई थियो कि भन्दाखेरि, अँ फलानाले खानु भएको थियो, तर के खानु भएको थियो थाहा छैन, उहाँलाई पनि यस्तो हुन्थ्यो भनेर कतिपय सिचुएसनमा भन्नुहुन्छ। कतिपय सिचुएसनमा होइन, कसैलाई पनि थिएन, मुखमा त लेखा हुँदैन नि त, होइन? Depressive people look like you and me until and unless psychotic feature start हुँदैन, होइन? एक्लैमा बडबडाउने, एक्लैमा हाँस्ने, मास्क फेस हुँदैन, होइन? सिभिरिटी हाई हुँदैन। They look like you and me, होइन? अनि हामीले चाहिँ फेसले त उ गर्न सक्दैनौँ। पहिला त के हुन्थ्यो, साइकेट्रिस्टै धेरै थिएन नेपालमा, होइन? अहिले त पेसेन्ट लास्ट अप्सन राख्छन् साइकेट्रिस्टलाई। सबै देखाएर लाखौँ जाँच गरेर हुने बेला साइकेट्रिस्ट डिजिज पनि साइकेट्रिस्टलाई लास्ट, इभन डक्टर्सले लास्टमा रिफर गरिदिन्छ, होइन? अनि लास्टमा गएर हामीले पनि ट्रिट गर्ने हो फेरि साइकेट्री यदि कज हो भने, होइन? जब केही देखा पर्दैन and then psychiatrist, but first option पनि साइकेट्रिस्ट राख्नुपर्ने हुन्छ ब्याक अफ the माइन्डमा, होइन?
फेरि कस्तो भन्दाखेरि मिथ के छ भन्दाखेरि, ल के के साइकेट्रिस्टमा गयो भने चाहिँ ल यो त पागल भयो भन्ने छ नि त, त्यो डर भएर पनि होला नि त, होइन?
त्यो डर त अब हटाउनु पऱ्यो नि, त्यो डर हटिरहेको छ। जो खुलेर कुरा गर्न थालिसक्नु भएको छ, होइन? पहिला खुलेर कुरा गर्न लजाउनु हुन्थ्यो। आजकल सुसाइडकै बारेमा कति क्याम्पेनहरू हुन्छ, खुलेर कुरा हुन्छ। पहिला त कुरा नगर है, यो पनि एउटा मिथ थियो कि सुसाइडको कुरा नगर है, कुरा गरे कि रिसाउने, होइन, झन् सुसाइड गर्छ है सुसाइडको कुरा गऱ्यो भने, that was wrong, होइन? सो यो मिथहरू थियो त अहिले ओपन डिस्कसन हुन्छ। अनि अहिले स्कुलहरूमा पनि प्रिन्सिपल, टिचर्स, मै कति जान्छु